कंग्रेसकै केही नेताहरू र राजनीतिक विश्लेषकहरूको कुरालाई पत्याउने हो भने आगामी निर्वाचनमा कांग्रेस नराम्ररी खुम्चिनेछ। कारण हो कंग्रेसभित्रको गुटगत राजनीति, शिथिल बनेको भातृ सङ्गठन र बेकामे बनेका विभागहरू। कतिसम्म भने कंग्रेसभित्र पदाधिकारीहरू नै बेकामे बनेका छन्। सोमबारको पूर्व पदाधिकारी सहितको बैठकमा सहमहामन्त्रीहरूले आफूहरूलाई पार्टीमा जिम्मेवार दिनु पर्यो भन्दै सभापति शेरबहादुर देउवा सामु मुखै खोल्नु परेको अवस्था छ। पदाधिकारी निर्वाचित भएको 2 वर्षभन्दा बढी भइसक्दा पनि सहमहामन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। कंग्रेसको समावेशी सिद्धान्त अनुसार विभिन्न 8 क्लस्टरबाट एक एकजना सहमहामन्त्री छन्, तर उनीहरूले ठोस जिम्मेवारी पाएका छैनन्। पार्टीलाई चलायमान बनाउने नेताहरूलाई जिम्मेवारी तोक्नेदेखि सबै काम सभापतिमाथि अधिकार रहेको, तर पार्टी सभापति त्यसमा गम्भीर नदेखिएको भन्दै नेताहरू असन्तुष्टि छ।
अब त्यो विभाग बनाउने कुरातिर पनि हाम्रो ध्यान जान सकिरहेको छैन, होइन? त्यसका लागि सभापतिज्यूले नै त्यसको नेतृत्व लिनुपर्छ। र दोस्रो कुरा के हो भने विभागले गर्ने काम पनि अहिले केन्द्रीय कार्य समितिले नै गर्न थालेको छ अथवा पार्टीले नै गरेको अवस्था हो, जसले गर्दाखेरि जसरी विभागले गरेर चुस्त दुरुस्त हुन्थ्यो त्यो हुन सकिरहेको छैन। तर त्यो विभाग नहुँदा के हुन्छ त भने सिङ्गो भार केन्द्रीय कार्य समितिलाई हुन्छ अथवा पदाधिकारीलाई हुन्छ। त्यसकारणले यो चाहिँ विभागीय समितिहरू बनाएर पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनेतर्फ हामीले पटक पटक भन्दै आएका छौँ। झन्डै 2 वर्ष भइसक्यो, अहिलेसम्म नबन्नुका पछाडि चाहिँ के हो भने पार्टीभित्र नेतृत्वले चाहिँ यो विषयलाई प्राथमिकता साथ जो उठाउनु पर्थ्यो तर नउठेको हो भन्ने कुरा आम रूपमा चाहिँ कुरा उठेको छ।
महाधिवेशन सकिएको 6 महिनाभित्र पार्टीका विभिन्न विभागहरूलाई पूर्णता दिने व्यवस्था छ, तर त्यसमा पनि सभापति देउवा गम्भीर देखिएका छैनन्। पार्टीभित्र तीव्र आलोचना भएपछि सोमबार बल्ल 70 विभागमध्ये 37 विभागको प्रमुख नियुक्त गरेका छन्। पछिल्लो समयमा पार्टीका गतिविधि सुस्त बनेपछि कंग्रेसमा पार्टीका गतिविधिलाई अगाडि बढाउनु पर्ने दबाव पर्दै आएको छ, जसले नेताहरूले स्वीकार गर्दै आएका छन्। यसरी पार्टी नचल्ने स्थितिमा पुगेको र आगामी 23 गतेबाट बस्ने पार्टीको केन्द्रीय समिति बैठकमा यी सबै विषयमा छलफल हुने र पार्टी सङ्गठन बलियो भएर जाने नेताहरूको तर्क छ।
अब सेलाएको चाहिँ होइन, तर अहिले जुन खालको तपाईँले अभिव्यक्ति दिनुभयो, भ्रातृ सङ्गठनहरू 73 सालदेखि निर्वाचन नभएका र एकपछि अर्को समय थप्दै गएको हो र भ्रातृ संस्थाहरूको जुन वैधानिक प्रक्रिया छ त्योभन्दा धेरै अगाडि तदर्थ रूपबाट सदस्यहरू थपिएको छ एकातिर भने अर्कोतिर अब विभागदेखि धेरै चिज गर्न बाँकी छ। अब त्यसलाई हामी व्यवस्थित गर्ने नै प्रक्रिया छौँ। पर्सिदेखि केन्द्रीय कार्य समिति छलफल हुँदैछ। अहिलेसम्म जे भयो भयो, अब यो पार्टीलाई प्रभावकारी रूपबाट परिचालन गर्ने र पार्टीभित्र समग्र एकता कसरी कायम गर्न सकिन्छ।
आफ्नो गतिमा कांग्रेस अगाडि बढेकै छ। अब केही चाहिँ अब यो अहिले प्रदेशको सरकारहरू निर्माण गर्ने कुरा, केन्द्रीय सरकारको फेरबदलले गर्दाखेरि अब यसमा पनि नेताहरू लागिरहेको अवस्था छ। त्यसकारण केही शिथिलता आएको हो कि भन्ने छ। तर पनि समग्रमा यसको सबै व्यवस्थापन गरिसकेपछि अब यो केन्द्रीय समितिको बैठकले आगामी चाहिँ के अरे कार्यक्रमहरू के गर्ने त भन्ने विषयमा केन्द्रीय समितिले निर्णय गर्नेछ। त्यो निर्णय गरिसकेपछि फेरि पनि जिल्ला जिल्लामा चाहिँ कार्यक्रम लिएर चाहिँ के अरे जनताको माझमा कांग्रेस पुग्छ।
यता भातृ सङ्गठनहरूको अवस्था पनि उस्तै दयनीय छ। वर्षौंसम्म पनि भातृ सङ्गठनहरू तदर्थ समितिबाटै चलाइरहेको छ। पार्टीमा नेता जन्माउने नर्सरी मानिएको नेपाल विद्यार्थी सङ्घदेखि अन्य भातृ संस्थाहरूको अधिवेशन हुन सकेको छैन, जसले गर्दा पार्टीको गतिविधि चलायमान देखिएको छैन। अहिले त झन् कांग्रेस सरकारमा सहभागी छ। सरकारमा गएर देश र जनताको लागि अर्को थप जिम्मेवारी पनि बढेको छ। पार्टीलाई त चलायमान बनाउन नसकेको कंग्रेसले सरकारमा पुगेर पनि के नै गर्ला र भन्ने सम्मको टिप्पणीहरू समेत हुन थालेको छ। त्यसैले कांग्रेस अब आफ्नो शैली र चरित्र नबदले आगामी निर्वाचनमा पार्टीको हालत दयनीय हुने नेता कार्यकर्तामा चिन्ता बढेको छ।